मन्त्री क्वार्टर जल्यो, फोन आयो, हामीले दमकल पठायौँ। त्यस्तै हाम्रो शरद सिंह भण्डारी मन्त्रीज्यूको घर जल्यो, दमकल बोलायो, पठायौँ। तर कतिपय सन्दर्भमा चाहिँ जेनजी आन्दोलनमा सहभागी भएकाहरूले चाहिँ हाम्रो दमकललाई पठाएन, फर्काइदियो। तरै पनि मैले चाहिँ भने हाम्रो ड्युटी हो, जानुपर्छ, कोसिस गरौँ, let's try भनेर मैले उहाँलाई भने। तर पनि अब थोर बहुत ठाउँमा त हामी फर्किनु पर्यो। यही सन्दर्भमा जावलाखेलमै गाडीहरू जल्यो, जलाइयो। त्यसपछि मैले जानुपर्छ, जाउँ भनेर चाहिँ दमकल पठाएँ। तर त्यो दमकल चाहिँ दुःखद कुरा, त्यही दमकललाई चाहिँ आग लागि गर्यो। त्यो बेलाको दौरानमा चाहिँ हामीले चाहिँ ललितपुर महानगरपालिकाको दमकलको सेवा ललितपुर नगर क्षेत्रमा होइन, काठमाडौँको हिल्टन होटल, सिंहदरबार, सर्वोच्च, यो सडक विभाग, पार्लियामेन्ट बिल्डिङ लगायतको ठाउँहरूमा चाहिँ जम्मा हामीले 79 पटक हामीले चाहिँ दमकल सेवा प्रवाह गर्यौँ। A picture speaks thousand words भन्छ, एउटा चित्रले हजारौँ शब्दको कुरा गर्छ भन्छ। तर यहाँ चाहिँ अब भिडियो जुन देखायो, यो video speaks millions of words, दसौँ लाख शब्दहरू बोल्दै गरिकन यो भिडियोको प्रस्तुति भयो। तसर्थ यसबाट यसको कन्टेन्ट जे छ त्यो कन्टेन्टको इलाबोरेसन गरिराख्नुपर्ने त्यति आवश्यक म देख्दिनँ। यो आफै पूर्ण छ, यसको चाहिँ अन्तर्वस्तु खोज्नु त्यति भनिराख्नु त्यति आवश्यक छ जस्तो मलाई लाग्दैन। हाम्रो नवराजीले आफ्नो एमसी गर्दै गर्दा उहाँले बेला मौकामा छुस्स छुस्स तर महत्त्वपूर्ण कुराहरू राखिदिनु भयो, त्यसको लागि तपाईँलाई पनि धेरै धेरै धन्यवाद। तसर्थ हामीले ललितपुर महानगरपालिकाले अहिले सबैभन्दा महत्त्वपूर्ण काम भनेको नगरवासीहरूलाई चाहिँ कसरी संरक्षण गर्ने, कसरी उहाँहरूको दिनचर्या राम्रो पार्ने र उहाँहरूको चाहिँ इन्कम जेनेरेसनमा हामीले कसरी टेवा पुर्याउने भन्ने नै हाम्रो काम हो। तर आजको विषयवस्तु भनेको एक किसिमको नगरवासीहरूलाई उहाँहरूको सुरक्षामा नै बढी केन्द्रीकृत भएको हुनाले म अन्यत्र गइनँ, मात्र यही विषयमा मैले थोरै कुरा गर्न चाहेँ। ललितपुर महानगरपालिकाले अहिलेसम्म यो क्षेत्रमा there is no stones unturned, गर्नुपर्ने काममा चाहिँ हामीले कुनै पनि कुरामा चाहिँ हामी कमी कमजोरी गरेका छैनौँ, नगरेको छैन। हाम्रो बुद्धि विवेक र ल्याकतले भ्याएसम्म हामीले यो क्षेत्रमा राम्रो काम गर्दै आइरहेका छौँ। तर यो क्षेत्रको काममा कहिले पनि पूर्ण विराम चाहिँ लाग्दैन, फुल स्टप चाहिँ लाग्दैन। जस्तोसुकै मै हुँ भन्ने विकसित देशको नगर प्रहरीको निमित्त पनि च्यालेन्ज भनेको भइरहेको हुन्छ। त्यो च्यालेन्जलाई चाहिँ स्वीकार गरेर अगाडि बढ्नुपर्ने बाध्यता छ। उदाहरणको निमित्त भनौँ, अस्ति जेनजी आन्दोलन भयो। जेनजी आन्दोलन हुँदाखेरि मेरो चाहिँ हाम्रो नगर प्रहरी सीतारामजीसँग एकदमै रेगुलर कन्ट्याक्टमा बसेँ। ल फल्ना ठाउँमा यस्तो भयो, त्यसकारण ठाउँमा यस्तो भयो, त्यस्तो भयो भन्ने उहाँले जानकारी गर्नुहुन्छ मलाई। र मैले चाहिँ भन्ने गरेको छु, कुनै पनि ठाउँमा आगजनी हुनासाथ जानुपर्छ, जाने भनेर मैले उहाँलाई भने। नभन्दै त्यो बेलाको दौरानमा चाहिँ हामीले चाहिँ ललितपुर महानगरपालिकाको दमकलको सेवा ललितपुर नगर क्षेत्रमा होइन, काठमाडौँको हिल्टन होटल, सिंहदरबार, सर्वोच्च, यो सडक विभाग, पार्लियामेन्ट बिल्डिङ लगायतको ठाउँहरूमा चाहिँ जम्मा हामीले 79 पटक हामीले चाहिँ दमकल सेवा प्रवाह गर्यौँ। अब हाम्रो दमकलको एउटा विशेषता के छ भने हाम्रो दमकलमा चाहिँ यो दुईटा दमकल ल्याटेस्ट दमकल हो, हामी आइसकेपछि खरिद गरेको। यसमा चाहिँ फोमको व्यवस्थापन छ। त्यो हाम्रो दमकल जानासाथ मैले सीतारामजीले भनेको छु कि जानासाथ पानीले हान्ने होइन, जानासाथ फोम हान्ने भन्दै गर्दा जब हाम्रो दमकल जान्छ त्यहाँ देखिने गरी आगो निभेको हुन्छ। तर एकदमै भयावह स्तरको आग लागेमा चाहिँ जुन क्षेत्र हाम्रो दमकलले कभरेज गरेको थियो तत्त क्षेत्रमा चाहिँ देखिने गरी चाहिँ आगो निभेको छ, कारण हामीसँग फोमको व्यवस्थापन छ। तसर्थ यो भदौको 24 अनवर्ड्समा जे जति आग लागि भयो, जुन जुन ठाउँमा यसले चाहिँ भयावह स्थितिको सिर्जना गर्यो, हाम्रो दमकलले चाहिँ राम्रो काम गरेको मैले नभने नै हुन्थ्यो। यो चाहिँ अहिले नेसनली इन्टरनेसनली निकै चर्चा परिचर्चा भइरहेको सन्दर्भ हो। यो चाहिँ हाम्रो तर्फबाट भएको छ। तसर्थ ललितपुर महानगरपालिकाले सीतारामजीको नेतृत्वमा रहेको यो जुन नगर प्रहरी छ, यसको चाहिँ हामीले जतिसुकै प्रशंसा गरे पनि पुग्दैन, तरै पनि तपाईँलाई चाहिँ मेरै मुखारवृन्दबाट तपाईँले धन्यवाद ज्ञापन गरेँ। तर अब एउटा दुःखको कुरा छ, हामीले मन्त्री क्वार्टर जल्यो, फोन आयो, हामीले दमकल पठायौँ। त्यस्तै हाम्रो शरद सिंह भण्डारी मन्त्रीज्यूको घर जल्यो, दमकल बोलायो, पठायौँ। तर कतिपय सन्दर्भमा चाहिँ जेनजी आन्दोलनमा सहभागी भएकाहरूले चाहिँ हाम्रो दमकललाई पठाएन, फर्काइदियो। तरै पनि मैले चाहिँ भने हाम्रो ड्युटी हो, जानुपर्छ, कोसिस गरौँ, let's try भनेर मैले उहाँलाई भने। तर पनि अब थोर बहुत ठाउँमा त हामी फर्किनु पर्यो। यही सन्दर्भमा जावलाखेलमै गाडीहरू जल्यो, जलाइयो। त्यसपछि मैले जानुपर्छ, जाउँ भनेर चाहिँ दमकल पठाएँ। तर त्यो दमकललाई चाहिँ दुःखद कुरा, त्यही दमकललाई चाहिँ आगलागी गरिदियो। यो चाहिँ हाम्रो निमित्त ज्यादै नै दुःखको कुरा हो। तर त्यो दुःखलाई चाहिँ हामीले शक्तिमा रूपान्तरण गरिसकेका छौँ। हामीले अबको सन्दर्भमा हामीले दुईटा योभन्दा पनि राम्रो, योभन्दा पनि सोफिस्टिकेटेड, बजारमा उपलब्ध हुन सक्ने किसिमका चाहिँ दुईटा दमकल किन्नको निमित्त निर्णय गरिसकेका छौँ। त्यति मात्र पनि होइन, हामीले अपाङ्गता भएका मित्रहरूको निमित्त अपाङ्गता भएका साथीहरू व्हिलचेयरमा बसेर अलि लङ डिस्टेन्स ट्राभल गर्नु पर्दाखेरिको अवस्थामा त्यो व्हिलचेयरमा बसेर एकैचोटि 6 जना अपाङ्गता भएका साथीहरू गाडीमा बसेर उहाँहरू चाहिँ भक्तपुर, काठमाडौँ अथवा अलि पर परको ठाउँमा चाहिँ जान मिल्ने किसिमको गाडी हामीले अपाङ्गता भएका संस्थालाई दिएका थियौँ। त्यो गाडी पनि जलाइदियो। तसर्थ हामीले निर्णय गरेका छौँ कि अब हामीले त्यो गाडी त्यस्तै अथवा त्योभन्दा इक्वल अर बेटर कन्डिसनको चाहिँ गाडी हामी चाहिँ किन्न गइरहेका छौँ, जसमा चाहिँ मेकानिकल सिस्टम हुन्छ कि त्यो लिफ्टलाई चाहिँ उचालेर राख्ने र लिफ्टलाई चाहिँ झार्ने, बस त्यो सिस्टम भएको चाहिँ हामीले अर्को गाडी पनि हामी किन्न गइरहेका छौँ। तसर्थ यसबाट हामीले लेसन लर्न के गर्यौँ भन्दाखेरि जस्तो सुकै राम्रो काम गर्दैको खण्डमा पनि, जस्तो सुकै अच्छा काम गरेको अवस्थामा पनि त्यो आन्दोलनमा चाहिँ यदा कदा यस्तो घटना परिघटना हुँदो रहेछ। तसर्थ हामीले त्यसलाई पनि ओभरकम गर्नको निमित्त जुन व्यवस्थापन हामीले गर्यौँ, यो व्यवस्थापनबाट हामीले त्यो कुरालाई चाहिँ बिर्सिने प्रयास गरेका छौँ। अब जहाँसम्म हाम्रो नगर प्रहरीहरूको चुस्तता दुरुस्तता सम्बन्धी कुराहरू छन्, यसमा त यहाँहरू सबैले, पूर्ववक्ता साथीहरू सबैले नै यसलाई चाहिँ मुक्त कण्ठले प्रशंसा गरिसक्नु भएको छ। र हामीले ललितपुर महानगरपालिकाले गएको नगरसभाबाट हामीले हाम्रो ONM हामीले पास गर्यौँ। त्यसमा चाहिँ नगर प्रहरीहरूको काम कर्तव्यको बारेमा स्पष्ट व्याख्या गरेका छौँ। तसर्थ यसमा चाहिँ अन्य किसिमले सोच्नुपर्ने आवश्यकता केही पनि छैन भन्ने कुरा मैले यहाँहरूलाई जानकारी गराएँ। बस यति कुरा भन्दै यहाँहरू सबैलाई ललितपुर महानगरपालिकाले गरेको जे जति कामहरू छन्, ललितपुर महानगरपालिकाको नगर प्रहरीले गरेको एक वर्षको दौरानमा गरेको जे जति कामहरू छन् त्यसको चाहिँ स्पष्ट तौरले चाहिँ यहाँ भिडियो माने श्रव्य दृश्य माने यहाँले जुन हेर्नको निमित्त आइदिनु भयो, यसको लागि धेरै धेरै धन्यवाद। र मैले अघि भने जस्तै यो काममा चाहिँ कहिले पनि पूर्ण विराम लाग्दैन। हामी नयाँ नौलो कुराहरू हामी छिमेकी पालिकादेखि लिएर अन्यसँग पनि हामीले सहकार्य गरेर हामी अगाडि बढ्छौँ। र अहिले यहाँ चाहिँ हाम्रो महालक्ष्मीको मेयर साहबले भन्नुभयो जस्तै ललितपुर महानगरपालिकाको यो विपद सम्बन्धी काममा हामीले यो ललितपुर महानगरपालिकाको 29 वटा वडालाई मात्र हेरेर पुग्दैन, हाम्रो छिमेकी पालिकाहरूलाई पनि हेर्नुपर्छ। र यो भन्दै गर्दा हामीले चाहिँ हाम्रो महालक्ष्मी गोदावरी नगरपालिका र त्योभन्दा पनि बेयुनका गाउँपालिकाहरूमा पनि हामीले हाम्रो सेवा प्रवाह गर्दै आइरहेको सन्दर्भ छ। तर अहिले हाम्रो महालक्ष्मीको मेयर साहबले प्रस्ताव गर्नुभयो बमोजिम ललितपुर महानगरपालिका, गोदावरी र महालक्ष्मीको बीचमा हामीले विपद सम्बन्धी एउटा एमओयु हामी साइन गर्न जान्छौँ र त्यसबाट चाहिँ स्पष्ट के हुन्छ भने महालक्ष्मीमा कुनै पनि किसिमको विपद आइपर्दाखेरि ललितपुर महानगरपालिकाको प्रहरीहरू त्यहाँ गएर सहयोग गर्न मिल्ने हुन्छ र त्यस्तै किसिमको भाइस भर्सा अर्थात् ललितपुरमा केही पर्दाखेरि महालक्ष्मीको तर्फबाट चाहिँ सहयोग प्राप्त हुनेछ। त्यसको निमित्त हामी चाहिँ एउटा एमओयुमा चाहिँ हामी साइन गर्न गइरहेका छौँ। एउटा कुरा यो। अनि अर्को कुरा चाहिँ के त भन्दाखेरि हामीले भन्ने गरेका छौँ, कथम कदाचित ट्राफिक जाम भएन, कथम कदाचित हामीलाई चाहिँ बाटोमा अवरोध भएन भने खबर पाएको विदिन 4 मिनट्समा 4-5 मिनटको दौरानमा चाहिँ हाम्रो सेवा तत्त क्षेत्रमा पुग्नेछ भनेर हामीले भनेका छौँ। तर अहिले ज्यादै अप्ठ्यारो कुरा के त भन्दाखेरि अहिलेको ट्राफिकको जुन पपुलेसन छ त्यो चाहिँ ज्यादै नै भयावह छ, त्यसले गर्दाखेरि ज्यादै अप्ठ्यारो पर्दो रहेछ। त्यो कुरालाई मध्यनजर राखेर ललितपुर महानगरपालिकाले अहिले चक्रपथभन्दा बाहिर हाम्रो इन्सपेक्टरको कमान्डमा हामी चाहिँ त्यहाँ हाम्रो नगर प्रहरीको हामी व्यवस्थापन गर्न गइरहेका छौँ, जसले गर्दाखेरि तत्त क्षेत्रमा कुनै पनि किसिमको घटना परिघटना हुँदाखेरि हामी चाहिँ भर्खर भने जस्तै विदिन 4-5 मिनट्समा चाहिँ हाम्रो सेवा त्यहाँ चाहिँ प्रभाव हुनेछ। बस यति कुरा मैले यहाँ समक्ष निवेदन गरेँ। अन्य कुराको सन्दर्भमा यो वातावरणीय पुलिस, हाम्रो चाहिँ यो चाहिँ सम्पदा पुलिस आदि इत्यादिको बारेमा चाहिँ हाम्रो भिडियोमा पनि स्पष्ट उल्लेख भइसकेको र पूर्ववक्ता साथीहरूले पनि बोलिसकेको हुनाले मैले त्यतातिर प्रवेश गरिनँ। र हामी महानगरपालिकाको तर्फबाट अहिलेको सबैभन्दा महत्त्वपूर्ण काम भनेको नै नगरवासीहरूलाई चाहिँ सुरक्षा प्रदान गर्ने हो। चाहे त्यो सर्प समातेर हुन्छ कि चाहे त्यो चाहिँ कुनै पनि किसिमको एकदम अप्रत्याशित रूपमा आइपर्ने कुनै पनि घटना परिघटना जेसुकै आएको भए तापनि त्यसलाई सम्बोधन गर्नको निमित्त हामी लागि परेका छौँ। यसको निमित्त ललितपुर महानगरपालिकाले चाहिँ जस्तै उदाहरणको निमित्त हामीले एलएमसी अलर्ट राखेका छौँ, शुल्क नलाग्ने 1131 फोन नम्बर फोनको व्यवस्थापन गरेका छौँ र अहिले पछिल्लो कालखण्डमा आएर हामीले चाहिँ यो कुनै पनि ठाउँमा आग लागि भयो भने एउटा स्विच चाहिँ 7 मिनट थिच्न साथ दमकल चाहिँ निस्किहाल्ने, बस यो व्यवस्थापन पनि हामीले गरिसकेका छौँ। तर यो व्यवस्थापन भनेको चाहिँ अहिले ट्रायल बेसिसमा छ, डेमोको रूपमा छ। तसर्थ यो चाहिँ जब सफल हुन्छ हामी यसलाई चाहिँ ललितपुर महानगरपालिकाको 29 वडामा हामी यो व्यवस्थापन चाहिँ गर्छौँ र कुनै पनि ठाउँमा कुनै पनि आगलागी हुनासाथ 7 मिनट थिचेपछि 7 सेकेन्ड थिचेपछि पुलचोकको हाम्रो युद्ध बारुण यन्त्र हाम्रो डिआरआरको सेन्टर हो, त्यहाँबाट चाहिँ दमकल एम्बुलेन्स सब मान्छे निस्क्यो भनेर चाहिँ थाहा पाए हुन्छ है त। बस यति नै कुरा व्यक्त गर्दै यहाँहरू सबैलाई आजको यो कार्यक्रममा उपस्थित भइदिनु भयो, यसको निमित्त यहाँहरू सबैलाई मेरो व्यक्तिगत तर्फबाट र ललितपुर महानगरपालिकाको तर्फबाट र यसमा पनि विशेष गरी हाम्रो सीताराम हाछिठु र उहाँको सहकर्मी साथीहरूको तर्फबाट यहाँहरू सबैलाई हार्दिक हार्दिक धन्यवाद ज्ञापन गर्दै यो कार्यक्रम यहीँ विसर्जन भएको मैले घोषणा गरेँ। सबैलाई धन्यवाद, नमस्कार, जो।